साथी हो, महाभारतको डेट क्यालकुलेसनमा हामी धेरै अगाडि बढिसकेको छौँ र अब हामी जान्छौँ यो क्यालकुलेसनको fourth part, finding the date with the astronomical calculation of Mars in a retrograde motion. So यो क्यालकुलेसनमा हामी दुईवटा नयाँ नयाँ कुरा सिक्छौँ, एउटा रेट्रोग्रेड मोसन अफ मार्स भनेको के हो र एउटा एक्लिप्टिक कन्डिसन भनेको के हो। अब यो क्यालकुलेसन ध्यान दिएर सुन्नु, किनभने यो हो सबैभन्दा हार्डेस्ट पार्ट पुरै क्यालकुलेसनको, जसलाई बुझाउन असाध्यै गाह्रो पर्न सक्छ मलाई। सो एउटा कुरा सुन्नु, वेद व्यासद्वारा लिखित महाभारतमा नि धेरै खालको त्यो एस्ट्रोनोमिकल अब्जर्भेसनहरूको बारेमा लेखिएको छ। भनेको युद्धको पहिलो दिन यस्तो भयो, दोस्रो दिन यो भयो, 18औँ दिन यो ठाउँमा थियो, यस्तो कुराहरू यस्तो यस्तो बयान गरिएको छ। अनि कथालाई भन्ने तरिका चाहिँ यही एस्ट्रोनोमिकल अब्जर्भेसनहरूलाई राखिएको छ। भनेको मतलब युधिष्ठिरले यस्तो गरिरहेका थिए जब चन्द्रमा यो पोजिसनमा थियो, यस्तो टाइपले बयान गरिएको छ। सो अझै क्लियर हुनको लागि म एउटा इक्जाम्पल दिन्छु। भीष्म पर्वको च्याप्टर 3 को 16th श्लोक हेर्न सक्नुहुन्छ तपाईँ, जहाँनिर लेखिएको छ Mars moved in non normal direction by becoming settled near Swati while becoming scary bright भनिएको छ। सो यो कन्डिसन बुझ्नको लागि तपाईँ पहिला सुरु यो बुझ्नु, आखिर रेट्रोग्रेड मोसन अफ मार्स भनेको के हो। सो तपाईँलाई एउटा कुरा के थाहा छ, अर्थले सनको चक्कर लगाइरह र सनले ग्यालेक्टिक सेन्टरको चक्कर लगाइरह, सनले पनि एउटा कुराको चक्कर लगाइरह भन्ने कुरा थाहा छ। मतलब यो मेरो औँला सन हो र यो अर्थ हो भने यस्तो भइरह, सन पनि यसरी मुभ भइरह, अर्थ पनि यसरी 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 मुभ भइरह क्या, सन यतातिर गइरह, अर्थ यसरी घुम्दैछ क्या सनको वरिपरि, बुझ्नुभयो नि, यसरी के सन घुम्दैछ, सन घुम्दैछ, बुझ्नुभयो नि, यसरी सन पनि घुम्दैछ, अर्थ पनि घुम्दैछ। सो यही यस्तै खालको अरू प्लानेटलाई पनि हुन्छ, सन घुम्दैछ, मर्करी घुम्दैछ, सर घुम्दैछ, मार्स घुम्दैछ, जुपिटर घुम्दैछ, प्लुटो घुम्दैछ। यसरी हरेक प्लानेट सूर्य अगाडि बढेसँगै यसरी चक्कर लगाउँछ। अनि सूर्य यसरी घुम्छ फेरि है, सूर्य पनि एउटा ग्यालेक्टिक सेन्टरको चक्कर लगाउँछ, यसरी घुम्छ। हेर्नु है, जस्तो यो अर्थ भयो, यो सन भयो, यहाँनिर मानौँ यता कतैतिर एउटा ग्यालेक्टिक सेन्टर छ, यसरी घुम्छ है। अब सन हेर्नु है अब कसरी घुम्छ, यस्तो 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 यस्तो, ल हेर्नु है, बुझ्नु भने सन पनि घुमिरह, अर्थ पनि घुमिरह सँगसँगै। अनि यसै गरी मार्स, जुपिटर, स्याटर्न, भेनस सबै प्लानेटहरू घुम्छन्। सो हुन्छ के भने नि, तपाईँ आज बेलुका जानु र माथि आकाशमा गएर मार्स मङ्गल ग्रहलाई क्याप्चर गर्नु आफ्नो क्यामेरामा, केही गरी सक्नुभयो भने। अनि हरेक दिन त्यसैलाई क्याप्चर गर्दै हेर्नु, आज क्याप्चर गर्नुभयो अनि त्यही ठाउँमा त्यही पोजिसनमा गएर भोलि पनि क्याप्चर गर्नु, फेरि त्यही ठाउँ त्यही पोजिसनमा गएर पर्सि क्याप्चर गर्नु, त्यही ठाउँ त्यही पोजिसनमा निको पर्सि गर्दै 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 धेरै समयसम्म क्याप्चर गर्नु। तपाईँले के देख्नुहुन्छ भने मार्स चाहिँ मुभ भइरहेको क्या आफ्नो पोजिसनबाट भन्ने कुरा देख्नुहुन्छ। अनि तपाईँ ध्यान दिएर हेर्नु भने मार्स चाहिँ एउटा सिधा लाइनमा मुभ भइरहेको छ भन्ने कुरा देख्नुहुन्छ तपाईँले। सो यसको कारण धेरै सिम्पल छ, मार्सले सनको चक्कर लगाइरह त्यो कारणले हो। सो अब मेरो कुरा ध्यान दिएर सुन्नु। सो 26 महिनाको इन्टरभलमा एउटा समय यस्तो आउँछ जब यो मार्स आफ्नो नर्मल पोजिसनमा गइरहेको हुन्छ कि अचानक यो गइरहेको पोजिसनमा रोकिएर पछाडितिर मुभ भएर फर्किन थाल्छ क्या। एउटा नर्मल स्ट्रेट लाइनमा मुभ भइरहेको थियो मार्स, तर अब नन नर्मल डाइरेक्सनतिर मुभ भएर पछाडितिर फर्किन थाल्यो क्या। अब यस्तो केस चाहिँ 26 महिनामा एकचोटि आउँछ। सो तपाईँ ट्राई गर्न सक्नुहुन्छ, हरेक दिन क्यामेरा गएर क्याप्चर गर्नु मार्सलाई, 26 महिनासम्म क्याप्चर गरेर बस्नु अनि हेर्नु क्या मार्स एउटा सिधा लाइनमा यसरी गइरहेको थियो, अचानक त्यो हरेक दिन क्याप्चर गरेसँग अचानक यसरी घुमेर पछाडितिर फर्किन थाल्छ क्या। त्यसलाई नै भनिन्छ रेट्रोग्रेड मोसन अफ मार्स। भनेको एउटा नर्मल डाइरेक्सनमा मुभ भइरहेको थियो, अचानक डाइरेक्सन चेन्ज गरेर अपोजिट डाइरेक्सनतिर मुभ हुन थाल्यो क्या, त्यसलाई नै रेट्रोग्रेड मोसन अफ मार्स भनिन्छ। सो रेट्रोग्रेड मोसन अफ मार्सको रिलेसन के महाभारतसँग छ भनेर क्वेसन गरिरहनु भयो भने अब आउँछ रिलेसन। सो मैले अघि तपाईँलाई एउटा कुरा भनेको थिएँ, भीष्म पर्वको च्याप्टर 3 को 16 श्लोकमा के लेखिएको छ, Mars moved in non normal direction by becoming settled near Swati while becoming scary bright भनेको छ। तपाईँले यहाँनिर दुईवटा वर्ड ध्यान दिएर हेर्नु भने त्यहाँनिर लेखेको छ स्केरी ब्राइट भनेर भनेको के, मार्स चाहिँ आफ्नो डाइरेक्सनबाट भड्किएर पछाडितिर मुभ भएर आउन थाल्यो र त्यो अचानक एउटा ब्राइटेस्ट प्लानेट देखिन थाल्यो, एउटा ब्राइट भएर आइपुग्यो। र तपाईँले यदि गुगलमा गएर सर्च गर्नुभयो कि कुनै पनि प्लानेटले आफ्नो पोजिसन चेन्ज गरेर पछाडितिर आउने बेलामा के त्यो ब्राइट हुन्छ भनेर गुगललाई सोध्नुभयो भने नि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा लेखिएकै छ कि कुनै पनि प्लानेटले आफ्नो डाइरेक्सन चेन्ज गरेपछि त्यो अलिकति स्केरी ब्राइट देख्छ, अलिकति चम्केको जस्तो टाइपको देख्छ। र यो महाभारतमा त्यही भनिएको छ, मार्स चाहिँ आफ्नो नर्मल पोजिसनमा गइरहेको थियो, अचानक moved in non normal direction, आफ्नो नर्मल डाइरेक्सनबाट चेन्ज भएर अर्को नन नर्मल डाइरेक्सनमा मुभ हुन थाल्यो अरे र अलिकति टल्किन थाल्यो भनेर यहाँ बयान गरिएको छ। यसको मतलब के आजभन्दा 5000 वर्षभन्दा नि अगाडि रेट्रोग्रेड मोसन अफ मार्स भन्ने कुरा हाम्रो इतिहासमा बयान गरिसकेको रहेछ। यसको मतलब के व्यास के बयान गर्छन्, महाभारतको युद्धको बिचमा कतैतिर, त्यो 18 दिनको युद्धको बिचमा कतैतिर त्यो मार्स चाहिँ आफ्नो पोजिसनमा मुभ भइरहेको बेलामा अचानक पोजिसन चेन्ज गरेर पछाडितिर मुभ भएको छ भन्ने कुरा बयान गर्छन्। Means Mars moved in non normal direction भनेर बयान गर्छन्। यसलाई हामी मानौँ इक्वेसन नम्बर ए र यसलाई लगेर माथिपट्टि टप लेफ्ट कर्नरमा राखिदिउँ, किनभने अहिले एकछिनमा त्यो काम लाग्नेवाला छ।
सो यति कुरा क्लियर हुनु पनि रेट्रोग्रेड मोसन अफ मार्स भनेको के हो। अब म एक्सप्लेन गर्न गइरहेको छु आखिर यो हुन्छ किन के, आखिर मार्स नर्मल डाइरेक्सनमा मुभ भइरहेको थियो, फर्केर यतातिर किन आउँछ भन्ने कुरा म एक्सप्लेन गर्छु, ध्यान दिएर सुन्नु। तपाईँ एउटा एनिमेसन सिम्पली भिडियोमा हेर्न सक्नुहुन्छ जहाँ तपाईँले अर्थलाई चाहिँ ब्लू बल र मार्सलाई रेड बल देख्न सक्नुहुन्छ। सो मार्सको अर्बिटिङ पोजिसन हेर्नु है यहाँनिर ध्यान दिएर, जुन चाहिँ यो रेड लाइन तपाईँले देखिरहनु भएको छ नि त्यो चाहिँ हो मार्स मुभ हुने पोजिसन। सो ध्यान दिएर सुन्नु ल, अब अर्थ र मार्स दुवै सनको चक्कर लगाइरहेका छन् र अर्थ चाहिँ मार्स भन्दा छिटो चक्कर लगाइरहेको क्या सनको। सो बुझ्नु है, अर्थ चाहिँ मार्स भन्दा छिटो अगाडि गइरहेको छ भनेपछि अब हुन्छ के भने त्यो धेरै कारण छ यस्तोको, त्यो अगाडि किन अर्थ किन मार्स भन्दा छिटो गइरहेको थियो त्योमा नछिरौँ होइन। त्यो अर्थ चाहिँ मार्स भन्दा छिटो गइरहेको, अब हुन्छ कि भने 26 महिना, हरेक 26 महिनामा एउटा यस्तो फेज आउँछ जब अर्थले चाहिँ मार्सलाई टेक ओभर गर्छ र त्यो टेक ओभर गर्ने समयमा हामीले यदि अर्थबाट त्यो कन्डिसनलाई हेऱ्यौँ भने मार्स चाहिँ पछाडितिर गइरहेको छ जस्तो देखिन्छ, तर त्यस्तो हुँदैन, मार्स त आफ्नो पोजिसनमा गइरहेको हुन्छ, तर अर्थले चाहिँ मार्सलाई पछाडि छोडेर अगाडि गइसकेको भएर हामीलाई त्यस्तो लाग्छ कि मार्स चाहिँ पछाडितिर गइरहेको छ। बुझ्नुभयो नि, त्यो एनिमेसनबाट तपाईँले यो कुरा बुझ्नुभयो होला clearly. So last time retrograde motion of Mars चाहिँ 2020मा भएको थियो, सेप्टेम्बर 9देखि नोभेम्बर 15 को बिचतिर। बुझ्नुभयो अब रेट्रोग्रेड मोसन कसरी हुँदो रहेछ भनेर। अनि रेट्रोग्रेड मोसन भनेको के रहेछ त, एउटा कुनै प्लानेट आफ्नो नर्मल डाइरेक्सनबाट चेन्ज भएर नन नर्मल डाइरेक्सनतिर पछाडितिर जानुलाई नै रेट्रोग्रेड मोसन भनिन्छ। सो व्यासले के भन्छन्, रेट्रोग्रेड मोसन अफ मार्स चाहिँ महाभारत युद्धको बिचमा चाहिँ देखिएको छ भनेर भनिन्छ। ओके, सो यसलाई मैले इक्वेसन ए मानिसकेको छु। अब अगाडि बढ्दाखेरि भीष्म पर्वको च्याप्टर 3 को 13 श्लोक हेर्नु, यो जो चाहिँ one of the astronomical shlokas हो, जसमा लेखिएको छ Mars went Vakra near Magha and Jupiter near Shravan nakshatra भनिएको छ। सो यो भने के हो बुझौँ। सो यहाँ हेर्नु र मार्स वेन्ट वक्र भनेको छ नि, यो वक्र भन्ने चिज धेरै इन्ट्रेस्टिङ छ क्या। सो ध्यान दिएर सुन्नु, यसको लागि तपाईँले एक्लिप्टिक भन्ने एउटा कन्डिसन बुझ्नुपर्छ। अघि नै मैले रेट्रोग्रेड बुझाएँ, अब एक्लिप्टिक ध्यान दिएर सुन्नु ल। तपाईँलाई मैले एउटा कुरा अगाडि नै भनिसकेको छु, म फेरि भन्छु कि सनले पनि आफ्नो ग्यालेक्टिक सेन्टर जो चाहिँ ग्यालेक्सीमा रहेको ब्ल्याक होल हो त्यसको चक्कर लगाइरहेको छ। अर्थले सनको चक्कर र सनले पनि त्यो ग्यालेक्टिक सेन्टरको चक्कर लगाइरह भनेर मैले तपाईँलाई अघि नै देखाएको थिएँ, यसरी यस्तो यस्तो गर्दै होइन, त्यो बिचको चक्कर लगाइरह क्या। मतलब के सन पनि एउटा पाथमा मुभ भइरहेको रहेछ क्या, हो कि होइन? अब वक्र भनेको के हो भने नि, जुन पाथमा चाहिँ सन मुभ भइरहेको छ नि त्यो चक्कर लगाउने क्रममा, यो पाथ जस्तो यहाँनिर एउटा पाथ छ यसरी मुभ भइरहेको छ नि, यसरी यो जुन पाथ छ नि, अर्बिट छ नि जुन जहाँनिर यस्तो सन मुभ भइरहेको छ त्यसलाई नै वक्र भनिन्छ। सो लेखा के छ, मार्स वेन्ट वक्र नियर मघ भन्ने। अब के बुझ्नु भने नि, एउटा एक्जाम्पल दिइरहेको छु, यो जुन मुभ हुने कन्डिसन छ नि, अब यसमा यो ठाउँमा चाहिँ एउटा मघ के अरे मघ भन्ने एउटा नक्षत्र छ। नक्षत्र भनेको अहिले त्यसमा नछिरौँ, एउटा के बुझ्नु, एउटा नक्षत्र छ भन्ने मात्रै बुझ्नु, यसको अर्थतिर नजाउँ होइन। एउटा नक्षत्र छ। अब के भने नि, ऊ यताबाट एउटा मार्स भन्ने एउटा प्लानेट आइरहेको छ जो चाहिँ यो मघ नक्षत्रलाई क्रस गरेर गएको छ। बुझ्नु भने यो मघ नक्षत्रबाटै छिरेर गएको होइन के, यो मघ नक्षत्र निर वक्रलाई क्रस गरेर गएको छ। वक्र भनेको यो सनको अर्बिट है, जहाँ घुमिरहेको यो सन यसरी होइन, यो अर्बिटलाई चाहिँ क्रस गरेर गएको छ क्या। अनि यतापट्टि चाहिँ एउटा श्रावण नक्षत्र एक्जाम्पल दिइरहेको छु, श्रावण नक्षत्र त्यसै गरी क्या यो सन मुभ हुने क्रममा नि त्यो जुपिटर भन्ने प्लानेटले चाहिँ यो श्रावण नक्षत्र नजिकबाट वक्रलाई क्रस गरेर गइरहेको छ क्या। क्लियर हुनु पनि यो कुरा। अनि जुन क्रस हुने कन्डिसन छ नि, जब यो जुन मघ नक्षत्र छ अनि जुन यो सन छ नि, यसलाई जुन यो मार्सले क्रस गरेर गयो नि, क्रस हुने कन्डिसनलाई नै एक्लिप्टिक कन्डिसन भन्छ क्या। Mars went to Vakra near Magha and Jupiter near Shravan रे क्या। जुपिटरले चाहिँ श्रावण नक्षत्रबाट क्रस गर्यो रे, अनि मार्सले चाहिँ नि मघ नक्षत्रबाट क्रस गर्यो। यो मार्स मघ नक्षत्र यो यसरी टक्क यसरी क्रस हान्यो भनेर भनेका छन् क्या व्यासले। यसको मतलब के, महाभारतको त्यो 18 दिनको इन्टरभलमा कुनै एउटा यस्तो दिन थियो जब मार्स रेट्रोग्रेड मोसनमा पनि मुभ भइरहेको थियो र सँगसँगै मार्सले चाहिँ मघ नक्षत्रलाई पनि क्रस गर्यो क्या। एउटा यस्तो दिन छ क्या महाभारतको युद्धतिर कतैतिर, बुझ्नु भने मार्स चाहिँ मघ नक्षत्र निरबाट क्रस भयो र जुपिटर चाहिँ श्रावण नक्षत्रतिर कतैबाट क्रस भएको छ क्या। अनि त्यो महाभारतकै युद्धको कुनै एक ठाउँमा भएको छ। म के गर्छु अब सिम्पली मार्स वेन्ट वक्र नियर मघ एन्ड जुपिटर नियर श्रावणलाई इक्वेसन नम्बर बी मानिदिन्छु र यसलाई पनि अब टप लेफ्ट कर्नरमा लगेर म राखिदिन्छु, किनभने अहिले यो काम लाग्दैन, अगाडि यो काम लाग्न सक्छ। सो अगाडि बढ्दाखेरि तपाईँ उद्योग पर्वको च्याप्टर 8 को 141 श्लोक हेर्नु यहाँ।
Mars went Vakra and near Anuradha and Jyeshtha भनिएको छ। मतलब के महाभारतको कुनै यस्तो दिन छ जब अगाडि चाहिँ मार्स चाहिँ मघ नक्षत्रबाट क्रस भयो र अब फेरि अर्को केही दिन बित्यो, त्यो केही दिन बितिसकेपछि फेरि मार्स ज्येष्ठ र यता अनुराधा के, यता ज्येष्ठ छ एउटा अनुराधा छ, दुईटा नक्षत्रहरू त्यसको बिचबाट क्रस भयो। जस्तो मानौँ एक्जाम्पलको लागि ल महाभारतको दोस्रो दिनमा चाहिँ मघ नक्षत्रबाट के अरे मार्स क्रस गर्यो, अनि त्यसपछि 5-6 दिन बित्यो र सेभेन्थ डेमा चाहिँ फेरि मार्स अनुराधा र ज्येष्ठको बिचबाट क्रस गर्यो क्या। बुझ्नु भइरह नि? मतलब यो तिनवटा घटना, एउटा रेट्रोग्रेड मोसन अफ मार्स, एउटा त्यो मार्स चाहिँ यो मघ नक्षत्रबाट र एउटा मार्स अनुराधा र ज्येष्ठ नक्षत्रबाट क्रस भइरहेको छ। यो 18 दिन त्यो महाभारतको युद्धको 18 दिनको इन्टरभलमा कतै भएको छ। सो इन सर्ट के मार्स वेन्ट वक्र नियर ज्येष्ठ एन्ड अनुराधालाई म मानिदिन्छु इक्वेसन नम्बर सी र यसलाई लगेर म टप लेफ्ट कर्नरमा राखिदिन्छु। अब मेरो कुरा ध्यान दिएर सुन्नु, हामीसँग तिनवटा इक्वेसन छ अहिले, equation number A, equation number B र इक्वेसन नम्बर सी। सो अब एउटा सेन्टेन्स सुन्नु, रामले भात खायो, रामले व्रत बस्यो र राम विद्यालय गयो र राम घुम्न गयो। यो चारवटा डिफ्रेन्ट इक्वेसन्सहरू छन् जो हेर्दाखेरि कुनै पनि कनेक्सन छ जस्तो लाग्दैन, किनभने रामले भात खायो भने र रामले व्रत बस्यो भने व्रत बसेको छ भनेपछि भात कसरी खान सक्छ क्या त्यो मान्छेले? र राम विद्यालय गयो भनेको छ अनि राम घुम्न गयो भने त विद्यालय गएको छ भने घुम्न चाहिँ कसरी गयो क्या, यो हुनै सक्दैन जस्तो लाग्छ नि। अनि अब मैले एउटा कुरा थपेँ, जुन दिन चाहिँ रामले यो सब कुरा गर्यो नि त्यो दिन चाहिँ उसको बर्थडे थियो भनेर भने मैले। भन्यो कि जुन दिन चाहिँ रामले भात पनि खायो, व्रत पनि बस्यो, विद्यालय पनि गयो, घुम्न पनि गयो, यो सबै काम जुन दिन गर्यो नि रामले त्यो दिन उसको बर्थडे रहेछ भन्ने कुरा बुझिन्छ। यसको मतलब के उसले आफ्नो बर्थडेको दिन मात्रै आधा दिनको लागि भात खायो अरे, आधा दिनको लागि व्रत बस्यो अरे, अनि बर्थडेको दिन आधा दिन चाहिँ विद्यालय गयो अरे, अनि त्यसपछि आधा दिन चाहिँ घुम्न गयो अरे। यस्तो हुन सक्छ नि होइन त? हो क्या, कि सिर्फ मात्र उसको बर्थडेको दिन चाहिँ त्यस्तो भयो अरे क्या। सो यसको मतलब के यदि हामीले पत्ता लगाउन सक्यौँ कुन दिन चाहिँ रामले यो सबै काम गर्यो, उसले आफ्नो बर्थडेको दिन मात्रै त यो गर्छ नि, हो कि होइन? उसले आफ्नो बर्थडेको दिन मात्रै भात खाने, व्रत बस्ने, विद्यालय जाने, घुम्न जाने काम गर्छ नि बर्थडेको दिन मात्रै। यदि हामीले पत्ता लगायौँ कुन दिन चाहिँ यो रामले सबै काम गर्छ, सबै काम कुन दिन चाहिँ रामले गर्छ भनेपछि हामीले उसको बर्थडे पत्ता लगाउन सक्दैन त हो। बुझ्नु पनि, किनभने जुन दिन उसले यो सब काम गर्छ त्यही दिन त उसको बर्थडे हुन्छ। जस्तो मानौँ होइन, हामीले पत्ता लगायो भने रामले चाहिँ वैशाखको 15 गते चाहिँ यो सब काम गर्छ अरे, वैशाखको 15 गते नै उसले भात खान्छ अरे, व्रत बस्छ अरे, विद्यालय जान्छ, घुम्न पनि जान्छ, यो वैशाखको 15 गते चाहिँ यो सबै काम गर्छ अरे भने हामीले के बुझ्यौँ, वैशाखको 15 गते नै उसको बर्थडे रहेछ भनेर बुझ्यौँ नि। किन? किनभने जुन दिन रामले यो सबै काम गर्छ त्यही दिन उसको बर्थडे हुनेवाला छ क्या, र उसले वैशाखको 15 गते यो सब काम गरेको छ भने वैशाखको 15 गते उसको बर्थडे भयो नि त। यसको मतलब के हामीले एउटा डेट पत्ता लगाएको थियौँ, थाहा याद छ नि लास्ट भिडियोमा 3101 बिसीदेखि लिएर 5977 बिसीको बिचमा महाभारत भएको छ भनेर। सो यसको मतलब के भने नि यो टाइम इन्टरभलको बिचमा 3101 बिसीदेखि लिएर 5977 बिसीको बिचमा 18 दिनको इन्टरभलमा retrograde motion of Mars, ecliptic of Mars near Magha nakshatra and ecliptic of Mars near Jyeshtha and Anuradha nakshatra, यो सबै 3101 बिसीदेखि लिएर 5977 बिसीको बिचको 18 दिनको कुन इन्टरभलमा भएको छ भनेर पत्ता लगाउन सक्यौँ। यसको मतलब आज रेट्रोग्रेड मोसन अफ मार्स भयो, त्यसको केही दिनमै एक्लिप्टिक हुनु पर्यो, त्यो मघ नक्षत्रबाट क्रस गर्ने काम हुनु पर्यो, अनि त्यसपछि फेरि केही दिनमा एक्लिप्टिक हुनु पर्यो अनुराधा र ज्येष्ठ नक्षत्रबाट क्रस हुने। यो सबै चाहिँ 18 दिनभित्रमा कुन कुन समयमा चाहिँ भएको थियो, यदि हामीले त्यो कुरा पत्ता लगाउन सक्यौँ भने महाभारतको डेटको असाध्यै नजिक पुग्यौँ हामी र लगभग पत्तै लाग्यो क्या हामीले डेट। सो यो त मात्र मैले तपाईँलाई तिनवटा अब्जर्भेसन भने क्या, यस्तो मोर देन 300 अब्जर्भेसन छन् जो निलेश सरले पत्ता लगाएका छन्।
There are more than 200 astronomy observations. What I did, I tested each of them.
र यो तिनवटा observations including other 300 observations Nilesh सरले डेट पत्ता लगायो अन्तिममा। बुझ्नु भइरह नि, 3101 बिसीदेखि लिएर 5977 बिसीको बिचमा 18 दिनको इन्टरभलमा यो माथि तिनवटा इक्वेसनमा लेखेको तिनटै काम कहिले भएको थियो, कुन 18 दिनको इन्टरभलमा भएको थियो भन्ने कुरा हामीले पत्ता लगाउन सक्यौँ भने महाभारतको डेट पत्ता लाग्न सक्छ। सो यस महाभारतको डेट यसरी नै पत्ता लगाइएको थियो र निलेश सरले यसरी नै आफ्नो डेट पत्ता लगाएका थिए।
सो त्यो डेट सुन्नुभन्दा अगाडि म यति भन्छु, मैले यो भिडियोमा जे जे भनिरहेको छु सबै निलेश सरको वर्षौँको मेहनत हो। उनले वर्षौँ लगाएर यो डेट पत्ता लगाएका छन् र वंश अग्रवाल जसको भिडियोबाट मैले केही फोटोहरू उठाएको छु उनलाई पनि म केही क्रेडिट दिन चाहन्छु। उनले पनि केही पार्टहरूमा मिस्टेक गरेका छन्, मैले पनि त्यसलाई सच्याएर तपाईँको अगाडि प्रेजेन्ट गरेको छु। So coming back to the topic, from equation A, B and C with other 300 astronomical observations, Nilesh sir found a date. मतलब 3101 BC देखि लिएर 5977 BC को बिचमा जुन महाभारत भएको छ नि, त्यो जुन डेट छ त्यो अरू केही होइन बल्कि म भन्दिनँ, जसले पत्ता लगाएको उनकै मुखबाट सुन्नु।
Now I'm going to quickly give you a high-level summary. So in case of Mahabharata, there are more than 200 astronomy observations. What I did, I tested each of them objectively to arrive at this year 5561 BCE as the year of Mahabharata war.
यसको मतलब के, महाभारत आजभन्दा 7583 वर्ष अगाडि अक्टोबरको महिनामा भएको रहेछ, यानि कि 16th October 5561 BC मा महाभारत भएको थियो। यसको मतलब के, 16th October नै त्यो डेट हो जब महाभारतको युद्ध सुरु भयो। सो मलाई थाहा छ तपाईँहरूमा धेरैजनालाई यो डेटमा विश्वास छैन होला, अरे यार के भनेर आयो क्या झरे, अरे यार के भनेर आयो, यो आधारै भएन, हामीलाई त 100% कुरा पत्ता नै लागेन देखाएन भनेर भन्नु भएको मलाई थाहा छ। तर डराउनु पर्दैन। तपाईँलाई यदि कुनै पनि कन्फ्युजन भएको छ भने डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। तर त्यो बाहेक अझै यो क्यालकुलेसनको लास्ट पार्ट बाँकी छ, that is verification of date, जो म अर्को भिडियोमा गर्न गइरहेको छु। यो भिडियोमा मैले मात्र एक्ज्याक्ट डेट अफ महाभारत भने। अब तपाईँ सस्पेन्समा बसिरहनु, आखिर के होला, कसरी मैले यो डेटा प्रुभ गर्छु, किनभने यो डेटा प्रुभ गर्न बाँकी छ। त्यो प्रुभ नहुनेजेलसम्म यता सोची कसरी चाहिँ यो होला भनेर कुरा तपाईँ सोचिरहनु। र याद होला लास्ट भिडियोमा मैले एउटा इक्वेसन बनाएको थिएँ, इक्वेसन 92 प्लस एक्स। सो त्यो जुन 92 प्लस एक्स डेजको लागि भीष्म त्यो एरोमा सुतेको छन् नि, त्यसलाई हामी एउटा इक्वेसन बनाइदिउँ, इक्वेसन भेरी इम्पोर्टेन्ट, जसलाई मैले भेरी इम्पोर्टेन्ट इक्वेसन भनेर राखेको थिएँ। त्यसको मद्दतले पनि म भेरिफाई गर्छु डेटलाई र सँगसँगै महाभारतको लजिक लगाएर पनि त्यो डेटलाई भेरिफाई गर्छु। So for now the exact date of Mahabharata is 16th October 5561 BC। अर्को भिडियोमा म यो डेटलाई भेरिफाई गर्न गइरहेको छु। जय नेपाल।